काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन सुरुवाती चरणदेखि अवैध संरचना हटाउन जोरदारका साथ लागेका छन्। सार्वजनिक स्थलमा बनेका, नक्सा नभएका तथा मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काउन महानगरले डोजर चलाइरहेको छ। तर महानगरले जुन गतिमा संरचना भत्काएको छ त्यसको पुनर्निर्माण ठिक विपरीत सुस्त भएको छ। महानगरले कपनको साततले र सामाखुसीको खोलामाथिको संरचना भत्काएको थियो। भत्काएको एक वर्ष हुन लाग्दा पनि त्यसको पुनर्निर्माण नहुँदा अहिले त्यो स्थान जोखिममा छ। कपनको साततली स्थित खहरेमा महानगरले एक वर्ष अघि डोजर चलाएको थियो। डोजर चलाएको लामो समयपछि मात्रै यहाँको दुवैतर्फ स्ल्याब बनाउने काम भएको हो। तर पुनर्निर्माण समयमा हुन नसक्दा यहाँ व्यापार व्यवसाय गर्नेहरूलाई समस्या परेको छ। ग्राहक आउने बाटो समेत नहुँदा व्यापार घटेर कोठा भाडा तिर्न समेत समस्या भएको यहाँका व्यवसायी बताउँछन्।
हामीलाई चाहिँ यो व्यापार बिजनेस धेरै नै एकदमै धेरै असर गरेको छ। अब हेर्नु न, यस्तो बाटो छ, आवाजावतको पनि एकदम समस्या छ। यही कारणले हाम्रो व्यापार बिजनेस चाहिँ एकदमै ठप्पै छ। अलिअलि चिनजानको चाहिँ आउँछन् है, त्यही हो, नभए यता वरिपरिको अलि टाढाकोहरू नयाँ कस्टमरहरू चाहिँ आउने नै कुनै नै बाटो नभएर एकदमै धेरै समस्या छ। अहिले भाडा तिर्न नै हामीलाई यति धौधौ भइरहेछ कि त्यही भएर अलि छिटोभन्दा छिटो बनाएर अलि राम्रो गरिदिए एकदमै धेरै राम्रो हुन्थ्यो भन्ने यही छ मलाई चाहिँ।
अब यो बाटोले गरेर हाम्रो व्यापार नै ठ्याप्पै भएको छ, चलिरहेकै छैन। अब यो एक त यो खुल्ला भएको भएर यसको गन्धहरू एक त आइरहेको छ, यसले गर्दा बिरामी पनि मान्छे हुन्छ होइन। अब एक वर्ष हुन लागिसक्यो, अब कहिले बन्ने कहिले बन्ने, बाटो हेर्नु तपाईँहरू आफै हेर्नु न कस्तो भइरहेछ होइन। अब सकेसम्म चाँडै बनेको त राम्रो हो हाम्रो लागि त। यो बाटोले गर्दा कति बिजनेस डाउन भइरहेछ हाम्रो।
यहाँबाट बग्ने ढलको दुर्गन्धले बस्न नसक्नुको अवस्था सिर्जना भएको छ। यहाँका स्थानीयले बालबच्चालाई समेत जोगाउन मुस्किल भएको बताउँछन्। हिँड्ने बाटो समेत नहुँदा बालबच्चाहरू धेरै पटक यहाँ खसिसकेका छन्। कतिपय अवस्थामा पैदल यात्रु तथा सवारी साधन समेत यहाँ फस्ने गरेका छन्।
अब बच्चाहरू मसिनो बच्चा भएकोहरूले के अरे डरछेरी भइरहेछ होइन, यो मुनि झर्ने खतरा हुन्छ। अनि अर्को कुरो अब यो पुरै गनाइरहेछ, मच्छरहरू यतिकै मच्छरहरू थप के अरे बढिरहेछन्। अनि अब कहिले सिद्ध्याउने हो?
अब अहिले यो बनाएको भएरै समस्या भयो, तर धेरैजनालाई चाहिँ होइन। खास यो फुटपाथ फेरि प्राइभेट फुटपाथ पऱ्यो, यता यस्तै 10-20 वटा घरलाई चाहिँ समस्या भयो होइन। बस्तीको लागि चाहिँ त्यही एउटा पुल उता काठमाडौँ नगर, यो बुढा नीलकण्ठ नगरबाट पार तरेर जानुपर्ने त्यो त्यति समस्या हो।
वर्षायाम सुरु हुँदै गर्दा यहाँ अझ बढी जोखिम बढेको छ। लगातार पानी परेको अवस्थामा यहाँको बाटो हिलो भएर हिँड्नै नमिल्ने अवस्था सिर्जना हुन्छ। यता काठमाडौं महानगरपालिकाले वर्षायामको समयमा आम मानिसको सुरक्षालाई मध्यनजर गर्दै काम गरिने बताएको छ।
अब महानगरपालिकाले त्यो जोखिमयुक्त ठाउँहरूमा जुन हिजो बन्द गरिएको थियो त्यो खोलेको अवस्था छ र त्यो खोल्दै गर्दाखेरि सायद चाहिँ अब आउने वर्षाले पक्कै पनि ओभरफ्लड हुन पनि सक्ला। अब त्यसलाई मध्यनजर गरिकन अब तपाईँहरूलाई भने जस्तै गरिकन अब टेम्पोररी त्यसलाई प्रोटेक्सन गर्ने वालहरू बनाएर त्यसले क्षति नहुने गरिकन चाहिँ अगाडि जानेतिर चाहिँ हामी जाउँला।
महानगरले सामाखुसीको सतहमाथि बनेको संरचना भत्काएको पनि करिब एक वर्ष भएको छ। तर यो क्षेत्र पनि त्यत्तिकै छोडिएको छ। यहाँका मानिसहरूले पनि ढलको दुर्गन्धले बसी नसक्नुको अवस्था सिर्जना भएको बताउँछन्। महानगरले यसलाई व्यवस्थित गर्नुपर्ने उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।